वर्षा र सहकालका देवताका रूपमा प्रख्यात लिच्छवीकालीन रातो मछिन्द्रनाथको किंवदन्ती अनुसार एकपटक भिक्षा माग्न आएका गोरखनाथलाई कान्तिपुरवासीले भिक्षा नदिएपछि त्यसैको आवेगमा आएर उनले पशुपति मृगस्थलीमा नवनागलाई आसन बनाए। यसरी 12 वर्षसम्म वर्षा नभई अनिकाल भएपछि यसको समाधान खोज्दै जाँदा गोरखनाथका गुरु मछिन्द्रनाथलाई कान्तिपुर ल्याएमा गोरखनाथ आसनबाट उठी वर्षा र सहकाल हुने थाहा पाएर भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका राजा बन्धुदत्त वज्राचार्य र ललितपुरका कृषक ललित रथ चक्र मिलेर मछिन्द्रनाथलाई भारतको कामरू कामाक्षीबाट नेपाल ल्याएको किंवदन्ती रहेको छ। गत चैत 27 गते मछिन्द्रनाथको निर्माण समय तोकिए पनि लकडाउनको कारण काम हुन सकेको थिएन। कोरोना भाइरस संक्रमणको जोखिमका कारण लामो समयदेखि रोकिएको मछिन्द्रनाथ रथ यात्राको शुक्रबार क्षमा पूजा गरिएको छ। 4 महिना लामो लकडाउन र भदौ 3 गतेबाट जारी निषेध आज्ञा कारण रथ यात्रा हुन सकेको थिएन। विश्वव्यापी महामारी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको जोखिम दिन प्रतिदिन बढ्न थालेपछि कुनै पनि समूह तथा धार्मिक कार्य नगर्न र भीडभाड नगर्न सरकारले आग्रह गर्दै आएको छ। संक्रमणको जोखिम बढेसँगै सरकारवाला र प्रशासनले रथ यात्रा नित्य पूजा गरेर सम्पन्न गर्ने निष्कर्षमा पुगेको भए तापनि स्थानीयले भने बिहिबार रथ यात्रा हुनुपर्छ भनेर माग गर्दै रथ यात्रा सुरु गर्दा स्थानीय युवाहरूले निषेध आज्ञा तोडेपछि प्रहरीसँग झडप भएको हो। उक्त झडपमा स्थानीयले नाराबाजी लगायत प्रहरीमाथि ढुङ्गामुढा प्रहार पनि गरेपछि झडपको रूप लिएको थियो भने उक्त झडपमा प्रहरी र पत्रकार सहित अन्य नागरिक समेत घाइते भएपछि शुक्रबार ललितपुर महानगरपालिका क्षेत्रको रिङ रोडभित्र कर्फ्यू आदेश समेत जारी गरेको थियो। चाडबाडका नाममा यसरी गरेको झडपले गर्दा सम्पूर्ण पक्षबाट आलोचना भएपछि मुलुकमा फैलिएको महामारीलाई ध्यानमा राख्दै सरकारवालाहरूले यसलाई व्यवस्थित ढंगले लैजाने भन्दै बैठक समेत भएको थियो। उक्त बैठकले 21 गते अर्थात् आजको दिन निकालेर क्षमा पूजा गर्दै आज सोह्रखट्टी पार्टीसम्म रथ तानेको छ। धर्म संस्कृतिको नाममा बिहिबार भएको घटनाले ललितपुरको रातो मछिन्द्रनाथको आज सयौं वर्ष पुरानो सांस्कृतिक रथ यात्रा मात्र नभएर समग्र नेपालीको धर्म परम्परा र संस्कृतिमाथि नै प्रति प्रश्न त उठेको छ नै, यसले हाम्रो परम्परालाई कतिसम्म असर गर्छ र कहिलेसम्म बचाइराख्छ भन्ने प्रश्न पनि उब्जाएको हुँदा यसतर्फ सम्पूर्ण सरकारवालाको ध्यान जान आवश्यक छ। क्यामेरामा निर्जन महतका साथमा जनावाज टेलिभिजन रिपोर्टर नमुना दाहाल कार्की, काठमाडौँ।